नाच्यो नाच्यो, आमामा अब चाहिँ हो क्या। ल है, यो चाहिँ श्रमदानबाट बनिएको यो दृश्य देखिराख्नु भएको छ। यो कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। श्रमदानबाट चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्क भनेर यहाँ धरान श्रम सांस्कृतिक पार्कभित्र बन्दैछ है त यसरी। र यहाँनिर यस्तो दृश्यहरू यहाँनिर देखाइरहेको छु। यो छ है, यो पानीको यसरी भ्यूहरू यसरी बन्दैछ है त यहाँनिर यसरी देखिराख्नु भएको छ है। हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ माननीय हर्कराज साम्पाङज्यूले बनाउनु श्रम गरेर बनाउनु भएको यो श्रम पार्कको दृश्यहरू देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँ श्रम सांस्कृतिक पार्कको विभिन्न ठाउँहरूको लोकेसनहरू यहाँहरू समक्ष देखाउन गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा स्वीकार्नुहोला यो भिडियो। ल है, श्रम सांस्कृतिक पार्कको गेटमा चाहिँ यसरी हाम्रो गाइने दाइहरूले गाएर यसरी नाचिँदैछ। कहाँ कहाँबाट बोजूहरू पनि नाच्यो, बोजू बोजू नाच्यो, ल नाच्यो नाच्यो, आमामा अब चाहिँ हो क्या। हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँलाई अहिले देखाइरहेको छौँ यो श्रम सांस्कृतिक पार्कभित्र छिर्न लागेको छौँ। यहाँको दृश्य र माहौल यहाँको देखाइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँको हाम्रो दृश्यहरू देखाइरहेको छौँ। यहाँको गेटमा संरचना पनि बनिरहेको छ भने हाम्रो गाइने दाजुहरू पनि एकदमै बवाल गाउँदै हुनुहुन्छ यहाँनिर देखिराख्नु भएको छ।
चुङ भाइ दाजुभाइ थियो, अहिले तिन भाइ दाजुभाइ भएछ।
ल है त,
पैसा हाल्यो, अघि हालिहाल्यो, लगेर पैसा हाल्दै गरेको गीत गाउने हुन्थ्यो।
ल यहाँको श्रम सांस्कृतिक पार्कको यो एउटा आरा धरान आरा काट्दै गरेको यो दृश्यलाई देखाउन गइरहेको छौँ यहाँहरू समक्ष। अब यो दृश्य यहाँ एकदमै माछा पालन पनि रहेछ। यो आरा धरान जस्तै यो चाहिँ यो निर्माण कसरी भयो भन्ने विषयमा चाहिँ जस्तै धरानमा चाहिँ आरा काट्दै गर्दाखेरि चाहिँ आरा काट्ने व्यक्तिहरू बसेर चाहिँ यहाँ धरानको नाम भन्ने सुरुवात भएकोले यो आरा धरान चाहिँ यहाँ संरचना बनाइराख्नु भएको छ। यो आरा धरान छ नि, यो आरा धरान चाहिँ यो एउटा धरानको नाम पहिला खासमा चाहिँ यो आरा काट्ने यो धरानमा चाहिँ आरा धरान भनेर चिनिन्छ र यो आरा धरान चाहिँ यसरी यहाँ संरचना बनाइरहनु भएको छ। यो संरचनाले चाहिँ के देखाउँछ भने हिजोको दिनमा हिजोको पुस्ताले गरेको यो एउटा संरचनामा यहाँ यसरी देखाइरहेका छौँ। र यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यो धरानको श्रम सांस्कृतिक पार्कको विभिन्न ठाउँको विभिन्न क्षेत्रको के के छ त यहाँ भन्ने विषयमा यहाँहरू समक्ष सम्पूर्ण जानकारी गर्नेछौँ र जानकारी बुझ्नका लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष धरानमा यस आरा धरानमा घुम्न आउन पनि सक्नुहुनेछ। र यहाँको दृश्य के भन्न चाहन्छु भने यो चाहिँ एउटा श्रमबाट बनिएको, एउटा श्रमदानबाट बनिएको यो एउटा खोलाको झिलमा भनेपछि यो हर्कराज साम्पाङज्यूको यो एउटा संरचनामा श्रमदान गरेर बनेको यो संरचनामा भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको पक्षमा फेरि फेरि पनि म यस्ता फेरि अर्को दृश्य देखाउनेछु। अहिलेको यो आरा धरानको दृश्य देखाइरहेको छौँ भने अब यहाँहरू समक्ष अर्को दृश्य देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँहरू समक्ष फेरि पनि म एकछिनपछि यहाँहरू समक्ष यहाँको दृश्य देखाउनेछु। यो श्रम सांस्कृतिक ल है त श्रम सांस्कृतिक पार्कको यो प्राङ्गणमा छौँ र यहाँनिर देखिराख्नु भएको छ यो दृश्य भित्र छिर्दैछौँ है त हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र भिडियोलाई यहाँ श्रम सांस्कृतिक पार्कमा एकदमै टुरिस्टहरू घुम्न आउनु भएको छ र यो चाहिँ हामी रक गार्डनतिर छिर्न लागिरहेको छौँ। र यो देखिराख्नु भएको छ यहाँनिर एकदमै लाहुरेहरूको एकदमै आगमन यहाँ देखिराख्नु भएको छ। यो दृश्य यहाँ समक्ष प्रस्तुत गरिरहँदाखेरि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुमा म हार्दिक अनुरोध गर्दै यहाँ देखिराख्नु भएको छ रक गार्डनभित्र छिर्दैछौँ है त। धरानमा श्रमबाट बनिएको यो श्रम संस्कृति पार्कमा यो चाहिँ एउटा ब्रिटिस गोर्खाहरूले चाहिँ बनाउनु भएको यो दृश्यलाई यहाँ देखाइरहेको छु। र मैले यो निर्माण हुँदाखेरि पनि यहाँहरू समक्ष देखाइरहेको छु भने अहिले यहाँ छु निर्माण भइसक्दाखेरिको यो दृश्य यहाँ देखिराख्नु भएको छ। हिजोको दिनमा कस्तो थियो र अहिले कस्तो भइरहेको छ देखिराख्नु भएको छ। तपाईँहरूलाई दृश्य प्रत्यक्ष प्रसारण गरिरहेको छु। यो दृश्यलाई के भन्न चाहनुहुन्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै यो एउटा श्रमबाट बनेको यो गोर्खा चौतारी। यहाँ गोर्खा चौतारी मात्रै नभएर यहाँ विभिन्न संरचनाहरू प्रायः जस्तो श्रमदानबाटै बनिएको जानकारी छ हामीसँग र श्रमदाताबाटै बनिएको यो दृश्यलाई तपाईँहरूका के भन्न चाहनुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष यो दृश्य गोर्खा चौतारीको यो दृश्यलाई देखाउँदैछु र यो दृश्यलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यो एकदमै राम्रो ठाउँ देखिराख्नु भएको छ। यो दृश्य तपाईँ पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु है त। आरा धरान छिर्ने बाटो यस्तो रहेको छ र यहाँ चाहिँ यस्तो दृश्य, यहाँको दृश्य हामी देखाउँदैछौँ। र यहाँ चाहिँ हाम्रो चिन्डोबाट चाहिँ पानी आउँदैछ है त। चिन्डोको पानी कति मिठो, आम्मा निकै मिठो खानुभयो त, पानी मिठो भयो। कतिको मिठो लाग्यो पानी त, धेरै मिठो भएर खानुभयो त अनि। एकदमै चिन्डोको पानी यसरी यहाँ श्रम सांस्कृतिक पार्कमा चाहिँ एकदमै। ल यो चाहिँ आरा धरानमा पालिएको यो माछाको दृश्य देखाउँदैछौँ है त। यहाँ देखिराख्नु भएको छ यहाँको माछा अन्त यत्रो ठुल्ठुलो पनि रहेको रहेछ है माछा हेर्नु न। फेरि माछाको दृश्य, ल हेरौँ त माछाहरूको दृश्य, माछा माछा माछा।